यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय नेताहरू शङ्कर भण्डारी, उमेश सिंह रायमाझी, ध्रुव वाग्ले, श्रद्धा गर्ने मेरा अग्रज नेताहरू थुप्रै यहाँ मञ्चमा हुनुहुन्छ, सम्पूर्ण श्रद्धेय अग्रज नेतागण, यसै गरिकन छिमेकी जिल्ला कास्कीबाट आउनुभएको, गोर्खाबाट आउनुभएको, बागलुङबाट आउनुभएको पार्टी सभापतिजी लगायत अन्य नेता साथीहरू, जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित अन्य राजनीतिक दलका साथीहरू, कार्यक्रममा उपस्थित सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म आज नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, जसको नेतृत्वमा कुनै बेला मैले काम गर्ने मौका पनि पाएको थिएँ, प्रिय नेता, प्रिय दाई गोविन्द भट्टराईको उम्मेदवारी दर्ता गर्ने सिलसिलामा तपाईँहरूको जिल्ला तनहुँ आएको छु। तनहुँ जिल्लाभन्दा बाहेकको अरू कसैको लागि पनि यो जिल्लाको आफ्नो एउटा विशिष्ट महत्त्व छ। आदिकवि भानुभक्त आचार्यको जन्मथलो यो ठाउँमा टेक्दै गर्दाखेरि मात्रै पनि एउटा विशेष अनुभव गरेर उनीहरू फर्कने गर्छन्। मलाई पनि स्वाभाविक रूपले अनुभव हुन्छ नै, तर म काङ्ग्रेसको एउटा कार्यकर्ता भएको हुनाले गर्दा मलाई त्यति मात्र अनुभव हुँदैन। नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताका लागि तपाईँको जिल्ला तनहुँ आफैमा एउटा तीर्थस्थल जस्तो पनि हो। अघि ध्रुव दाईले नामहरू लिनुभयो, गोविन्द भट्टराईले नामहरू लिनुभयो, अरू अगाडिका वक्ताले नामहरू लिनुभयो। त्यो नामहरू लिँदाखेरि मात्रै 2007 सालभन्दा अगाडि नेपाली काङ्ग्रेस स्थापना भएको बेलामा नेपाली काङ्ग्रेसको झन्डालाई बोक्ने तनहुँका त्यो प्रिय नेताहरूलाई स्मरण गर्ने क्रमबाट हामीले सुरु गऱ्यौँ भने 62-63को आन्दोलनसम्म र नेपाली काङ्ग्रेस भएको कारणले गर्दा जीवन गुमाउनु पर्ने शहीदहरूलाई सम्झने ठाउँसम्म पुग्दै गर्दा हाम्रो कार्यक्रमको आधा अवधि त नाम लिँदाखेरि मात्रै बित्छ। म एकमुष्ट ती तमाम नेताहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको यस्तो नेपाली काङ्ग्रेसका निम्ति एउटा ऐतिहासिक ठाउँ, पवित्र ठाउँमा आज मैले आउने मौका पाएको छु। यो ठाउँमा उभिएर, यो मञ्चमा उभिएर मेरो जिम्मेवारी आज फरक होला। म नेपाली काङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा होला छु, तर यही मञ्चमा मसँग बस्ने, मेरो देब्रेपट्टि बस्ने रघु दाईदेखि लिएर पछाडि बस्ने रामचन्द्र दाईसम्म मैले यसो हेरेँ भनेदेखि म जन्मनुभन्दा अगाडि नै नेपाली काङ्ग्रेस पार्टीमा आफ्ना कैयन वसन्तहरू काङ्ग्रेस पार्टीमा समर्पित गरिसक्नुभएका थुप्रै नेताहरू त यही मञ्चमा हुनुहुन्छ, कति अगाडि हुनुहुन्छ, कति हाम्रो अगाडिबाट बितेर गइसक्नुभयो, कि आफै लाग्नुभएको नेताहरू हुनुहुन्छ यहाँ, कि ती नेताहरूको काखमा हुर्कनु भएको, उनीहरूसँगै काम गर्नुभएको, शिक्षित हुनुभएको, दीक्षित हुनुभएको, सँगसँगै सङ्घर्ष गर्नुभएको थुप्रै साथीहरू, पुरानो साथीहरू, नयाँ साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको अगाडि उभिएर नेपाली काङ्ग्रेसका बारेमा मैले नयाँ बयान गर्नुपर्ने हुन्छ। न यो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई किन जिताउनु पर्छ भनेर मैले त्यसका निम्ति तपाईँहरूको अगाडि वकालत गर्नुपर्नेछ। यी कुराहरू तपाईँहरू आफै गर्न सक्नुहुन्छ। म त्यो पक्षमा जान पनि चाहन्न, किनकि त्यो काम मैले भन्दा बढी राम्रोसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। म केवल त्योभन्दा फरक अरू केही पक्षहरूमा मात्रै मलाई लागेको केही कुरा राख्न चाहन्छु। प्रत्येक निर्वाचनको आफ्नै महत्त्व हुन्छ, तर निर्वाचन हामी एकपटक गरिसके पछाडि किन त्यो एकैपटक गरेको निर्वाचनलाई सधैँभरि त्यसको परिणाम मान्दैनौँ? किन हामी निर्वाचन एउटा निश्चित अवधिमा गर्छौँ? किन हामी निर्वाचनलाई आवधिक निर्वाचन भन्छौँ? कुनै पनि देशमा निर्वाचन 4 वर्षको लागि गर्छन्, धेरै जसो देशमा 5 वर्षको लागि गर्छन्। हामी 5 वर्षको लागि मेयर, उपमेयर, वडा अध्यक्ष वा सांसद वा प्रदेशको सांसद हामी छान्ने गर्छौँ। एउटा अवधिको लागि हामी निर्वाचनमा जान्छौँ, मत हाल्छौँ। निर्वाचनमा मतदाता सबैभन्दा बलियो हुन्छ। त्यो मतदाताले आफ्नो बल शक्ति प्रयोग गर्छ र आफ्नो मत दिएर एउटा प्रतिनिधि छान्छ, तर एउटा अवधिका लागि। त्यसको आफ्नै महत्त्व हुन्छ। आवधिक निर्वाचनको सबभन्दा महत्त्व भनेको निर्वाचनको बेलामा जनताले आफ्नो मत प्रयोग गरेर कि दण्ड दिने हुन् कि पुरस्कार दिने हुन्, कि उनले प्रेरणा दिने हुन् कि उनले दुत्कारने हुन्। कुनै न कुनै सन्देश निर्वाचनले दिन्छ। म धेरै पुरानो निर्वाचनको कुरा गर्दिनँ। 2062-63को आन्दोलनपछि भएको पहिलो निर्वाचनमा माओवादी पार्टी सबभन्दा ठुलो पार्टी बनेर उदय भयो। 2070को निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी सबभन्दा ठुलो पार्टी भयो। हामीले एउटा जिम्मा पायौँ, संविधान लेख्ने जिम्मा हाम्रो थियो, त्यसको नेतृत्व गर्ने जिम्मा हाम्रो थियो, हामीले गऱ्यौँ, निर्वाचन गरायौँ।
तर 2074 को निर्वाचनमा नेपाली कङ्ग्रेसले जम्मा 23 ठाउँमा मात्र निर्वाचनमा विजय प्राप्त गर्यो। नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी मिलेर एउटै पार्टी बनिसके पछाडि करिब करिब 2/3 बहुमत नेपालको कम्युनिस्ट पार्टीले प्राप्त गर्यो। मतदाता त्यही हो, निर्वाचन क्षेत्र त्यही हो, देश त्यही हो, समाज त्यही हो, मतदाता त्यही हो। तर मतदाताले मन फेर्यो। किन फेर्यो? एउटा निर्वाचनमा अर्को निर्वाचनमा जाँदै गर्दा देशमा स्थिरता खोज्यो। काङ्ग्रेसलाई मत दिएको कतिपय मतदाताले पनि त्यो पटक नेपालको कम्युनिस्ट पार्टीलाई मत हाल्नुभयो र नेपाल कम्युनिस्ट पार्टीले मौका पायो। नेपालको कम्युनिस्ट पार्टीले 2074 सालमा मौका पाएको कम्युनिस्ट पार्टीले 5 वर्ष सरकार चलाएर एमाले र माओवादी मिलेर बनेको गठबन्धनले एउटा नयाँ पार्टी बनिसकेपछि 5 वर्ष देश चलाएर 79 सालको निर्वाचनमा एउटै कम्युनिस्ट पार्टी बनेर आएर हामीले गएको 5 वर्षमा यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, त्यस कारणले गर्दा फेरि हामीलाई मत दिनुहोस् भनेर आउने अवस्था बनेको भए सायद यो निर्वाचनमा फेरि एकपटक नेपाल कम्युनिस्ट पार्टीले मौका पाउँथ्यो होला। त्यो हुनु पनि पर्थ्यो। वा नेपाल कम्युनिस्ट पार्टीले काम गर्न नसकेको भए नेपाली कङ्ग्रेस पार्टीले अब मलाई मौका दिनुहोस्, हामीलाई मौका दिनुहोस्, हामीलाई मौका दिनुभयो भने हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भनेर जनताको बिचमा हामी आउँथ्यौँ होला, हामीले मौका पाउँथ्यौँ होला। निर्वाचन यसरी नै हुन्छ। जनताले विश्वास गरे निरन्तरता पाउँछ, जनताले विश्वास गरेन परिणाम बदलिन्छ र कहिलेकाहीँ उथल पुथल पनि हुन्छ। यो पटक नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरू मिलेर हामी निर्वाचन अगाडि नै तालमेल गरेर निर्वाचनमा आयौँ। यो तालमेल गर्नुहुन्छ वा गर्नु हुँदैन भन्ने बारेमा भिन्न भिन्न मतहरू थिए, भिन्न भिन्न मतहरू छन्। म मेरै पार्टी नेपाली कङ्ग्रेसभित्र पनि फरक मत राख्दै आएको हुँ, त्यसका आफ्ना कारणहरू थिए। तर नेपाली कङ्ग्रेस लगायतको दलहरूले दलीय पद्धति भनेको यही हो, आफ्नो मत राख्ने, छलफल गर्ने, बहस गर्ने। तर पार्टीले निर्णय गरिसकेपछि, दलले निर्णय गरिसकेपछि त्यो निर्णयलाई सम्मान गर्ने, त्यो निर्णयलाई कार्यान्वयन गर्ने। हामीले निर्णयलाई सम्मान गरेर कार्यान्वयन गऱ्यौँ र हामी निर्वाचनमा गयौँ। निर्वाचनभन्दा अगाडि तालमेल गरेर निर्वाचनमा गइसके पछाडि अब त्यो तालमेलको जिम्मेवारी वा तालमेलप्रतिको दायित्व, त्यसलाई अगाडि बढाउने वा नबढाउने भन्ने कुराको निर्णय गर्ने अख्तियारी र अधिकार अब काङ्ग्रेस माओवादीका नेताहरूसँग मात्र सीमित रहेन। 2070 सालमा काङ्ग्रेस एक्लै चुनाव लडेको, एमाले एक्लै चुनाव लडेको, माओवादी एक्लै चुनाव लडेको। निर्वाचनपछि काङ्ग्रेस र एमाले मिल्यो, केही पछि एमाले र माओवादी मिल्यो, केही पछि माओवादी र काङ्ग्रेस मिल्यो, फेरि काङ्ग्रेस र माओवादी मिल्यो। निर्वाचन पछाडिको तालमेलमा निर्वाचन पछाडि दलका नेताहरूलाई वा दललाई कोसँग मिलेर सरकार बनाउने भनेर निर्णय गर्ने छुट रहन्छ। तर जब तपाईँ निर्वाचन अगाडि तालमेल गर्नुहुन्छ, त्यो छुटलाई तपाईँले बन्द गर्नुहुन्छ, त्यो छुट तपाईँले पाउनुहुन्न, दलको नेताले पाउँदैन। त्यसैले पुस 10 गते जे भयो गल्ती भयो, कमजोरी भयो। किनकि पुस 10 गते नेपाली कङ्ग्रेस बाहिर रहेर माओवादी र एमाले मिलेर जुन गठबन्धन बन्यो त्यो गल्ती भयो। त्यो गल्ती कमजोरी हामी सबैले स्वीकार गऱ्यौँ। त्यसलाई हामीले सच्याउनु पर्ने थियो। कुनै कुनै एउटा पार्टी एमाले र माओवादी मिल्दै हुँदैन, काङ्ग्रेस र माओवादी मिल्नै पर्छ, तर्क यो होइन। तर्क हामी मिलेर एउटै भएर निर्वाचनमा गएर मत मागिसके पछाडि हामीलाई मन परे पनि मन नपरे पनि 5 वर्ष जनताको बिचमा गएर बाचा गरेर म 5 वर्ष तपाईँ मलाई मत दिनुहोस्, म तपाईँलाई मत दिन्छु, हामी एक भएर काम गर्छौँ, परिणाम दिन्छौँ भनिसकेपछि हामीलाई अलग अलग बाटो हिँड्ने सुविधा 5 वर्षपछि होला, यो 5 वर्ष रहँदैन थियो। त्यसैले यसलाई सच्याउन आवश्यक थियो। त्यो जिम्मेवारी बोध काङ्ग्रेसको नेतृत्वलाई पनि भयो, माओवादीको नेतृत्वलाई पनि भयो, समाजवादीलाई भयो, सबैलाई भयो। हामीले आफ्नो ठाउँमा आफूलाई सच्यायौँ, हामी फेरि एक ठाउँमा आएका छौँ। र अब 5 वर्ष सङ्घको सरकार, सातैवटा प्रदेशको सरकार, काङ्ग्रेस, माओवादी, समाजवादी लगायतका दलहरूले हामीले मिलेर 5 वर्ष सरकार चलाउनु पर्नेछ। 5 वर्ष केही निश्चित जिम्मेवारीहरू छन्। जसरी 70 सालमा निश्चित जिम्मेवारी थियो संविधान बनाउने, त्यो संविधानलाई टेकेर केही परिणाम दिने जिम्मेवारी थियो। 74मा त हामी चुक्यौँ। अहिले फेरि 79 सालबाट 84 सालसम्मको 5 वर्षको यो अवधि हामीले एउटा निश्चित जिम्मेवारी पाएका छौँ। यो जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। संविधानमा हामीले नागरिकसँग बाचा गरेका छौँ। संविधानमा केवल हामीले प्रदेश बनाउँछौँ, सङ्घ प्रदेश सरकार बनाउँछौँ मात्र भनेको होइन, नागरिकसँग बाचा गरेका छौँ। हामीले भनेका छौँ कतार गएका, मलेसिया गएका हाम्रा भाइहरूलाई तिमीलाई देश फर्काउँछौँ भनेर भनेका छौँ।
इजरायल जान भिसाको फारम भरेर कुरेर बसेको बहिनीहरूलाई भनेका छौँ, तिमी बाध्यताले इजरायल जानु पर्दैन, तिमी मलेसिया जानु पर्दैन, तिमी भारत जानु पर्दैन हामीले भनेका छौँ। सानो उद्योग चलाएर सानो श्रम गरेर बसेको मानिसलाई भनेका छौँ, यो वर्षभन्दा अर्को वर्ष तिम्रो राम्रो हुन्छ भनेर भनेका छौँ। हामीले भनेका छौँ, नेपालका ठुला ठुला घरमा जन्मिएका केटाकेटीले जस्तो विद्यालयमा पढ्न पाउँछन्, सानो एउटा झुपरोमा जन्मिएका केटाकेटीले पनि त्यस्तै शिक्षा पाउँछन् भनेर हामीले बोलेका छौँ। हामीले भनेका छौँ, देशको ठुलो नेताको उपचार यदि राज्यको ढुकुटीबाट हुन्छ भने भुइँमा रेङ्दै हिँडेको एउटा सामान्य नागरिकको उपचार पनि राज्यले गर्ने जिम्मा लिनुपर्छ। सबैको जिम्मा संविधानमा हामी लिन्छौँ भनेर हामीले बोलेका छौँ। 5 वर्षभित्र यो काम गर्नुपर्नेछ, यो परिणाम दिनुपर्नेछ। 5 वर्षभित्र काम गर्न सकेनौँ, परिणाम दिन सकेनौँ भने अर्को पटक दण्ड पाउनुपर्छ। कसले पाउनुपर्छ दण्ड? काङ्ग्रेसले पाउनुपर्छ दण्ड, माओवादीले पाउनुपर्छ दण्ड, समाजवादीले पाउनुपर्छ दण्ड। त्यही भएर मैले भनेको आवधिक चुनाव भनेको यही हो। अघि नै चर्चा भइसक्यो, चुनाव भनेको चटक गरेको जस्तो होइन। चुनावमा केवल भावना मात्र व्यक्त गर्ने पनि होइन। चुनावमा मलाई लाग्छ, चुनावमा हाम्रो आफ्नो विवेक सम्मत ढङ्गबाट यदि हामीले त्यही भावनालाई व्यक्त गऱ्यौँ भने त्यसले बल्ल राजनीतिलाई ठिक ठाउँमा राख्छ। 5 वर्ष काङ्ग्रेस, माओवादी, समाजवादीले जिम्मा लियो, 5 वर्ष चलाउन दिउँ। 5 वर्ष हामीलाई जिम्मा दिनुभएको छ, हामीले जिम्मा लिएका छौँ। यो 5 वर्षभित्रमा परिणाम दिनुपर्छ, परिणाम दिन सक्यौँ फेरि आउने जनताको बिचमा आउने, मत माग्ने, फेरि जिम्मा लिएर जाने। परिणाम दिन सकेनौँ भने दण्ड भोग्न तयार हुने। नागरिकले सोच्ने यसरी हो भन्ने मलाई लाग्छ, मतदाताले सोच्ने यसरी हो भन्ने लाग्छ। त्यसैले यो 5 वर्षका निम्ति नेपाली कङ्ग्रेस लगायतका दलहरू जसले आज हामीले एउटा जिम्मा लिएर आएका छौँ, जिम्मा पाएका छौँ, हामीलाई प्रत्येक दिन अब हाम्रो सुखका दिन होइन, हाम्रो चुनौतीका दिन सुरु भयो भनेर हामीले ठान्नुपर्छ। प्रत्येक दिन प्रत्येक पल मतदानको दिनमा मतदाता बलियो हुन्छ, हामी कमजोर हुन्छौँ, हामी हात जोड्दै मत माग्दै आउँछौँ। तर मत दिएको भोलिपल्टबाट जो जिम्मा लिएर गएको हुन्छ बलियो हुन्छ, माननीय, सम्माननीय, आदरणीय नागरिक भुइँमा रहन्छ। यसलाई बदल्ने हो भने एउटै तरिका छ। एउटै तरिका के हो भने मैले प्रत्येक निर्वाचनमा मतलाई परिणामसँग जोडेर हेर्छु। जाउ काङ्ग्रेस, तिमीलाई यो पटक मौका दिएँ हामीले, अब 5 वर्ष धेरै तिम्रो कुराकानी होइन, परिणाम देऊ, गफ होइन, काम देऊ, परिणाम देऊ, हामीलाई परिणाम देऊ, 5 वर्षपछि फेरि मत दिन्छौ भन्ने कुरा निर्वाचित भएर गएको जनप्रतिनिधिले ठान्न सक्ने अनि डराउन सक्ने हो। म प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक सेकेन्ड, प्रत्येक मिनट नागरिकसँग डराउन सक्ने, मतदातासँग डराउन सक्ने, डराउनु पर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसैले म तपाईँहरूलाई यो कुराको आग्रह गर्न आएको हुँ। यो पटक यही ठाउँबाट, तनहुँबाट पनि तपाईँहरूले आदरणीय शङ्कर भण्डारीलाई, आदरणीय रामचन्द्र पौडेल लगायत गठबन्धनमा रहेका अन्य दलका साथीहरूलाई कसैलाई प्रदेशमा, कसैलाई सङ्घमा तपाईँहरूलाई निर्वाचित गराएर पठाउनु भएको छ। हामीले त्यो जिम्मा लिएर गएका छौँ। मैले भने तनहुँवासीले अब ठान्ने भनेको यो एउटा परिस्थितिले भएको उपनिर्वाचन हो। तपाईँले सङ्घको दुईटै निर्वाचन क्षेत्रबाट यो पटक काङ्ग्रेसको उम्मेदवारलाई निर्वाचित गराएर पठाउनु भएको रामचन्द्र पौडेल र शङ्कर भण्डारीलाई। अब 5 वर्ष जिम्मा दिनुभयो, 5 वर्ष काम हेर्छु, त्यसपछि म त्यो परिणामको आधारमा फेरि तिमीलाई जिताउने कि नजिताउने त्यसको हिसाब किताब गर्छु भन्ने ठाउँमा तनहुँका मतदाता उभिनुपर्छ भन्ने म ठान्दछु र उभिनुहुन्छ भन्ने विश्वास गर्छु। त्यसैले यो पटक एउटा परिस्थितिमा यो तपाईँले जिताएर पठाउनु भएको सांसद नेपालको राष्ट्रपति बनिसके पछाडि खाली भएको ठाउँ हो यो। यो कसैका लागि कुनै एक्सपर्ट प्रयोग गर्ने ठाउँ होइन। एउटा परिस्थितिले यो ठाउँ खाली भयो। यो ठाउँमा आज नेपाली कङ्ग्रेसको तर्फबाट गोविन्द भट्टराई उम्मेदवार भएर आउनुभएको छ, जसलाई गठबन्धनका दलहरू सबैले समर्थन गरेर साझा उम्मेदवारको रूपमा हुनुहुन्छ। माओवादीको, समाजवादी लगायतको जनता समाजवादी पार्टी लगायतको दलहरूको साझा उम्मेदवार हुनुहुन्छ। त्यो साझा उम्मेदवारलाई यहाँबाट निर्वाचित गराएर पठाएर त्यसकै निरन्तरता दिने हो। यो ठाउँमा तपाईँले सोच्नुपर्छ भन्ने म ठान्दछु। त्यसपछि बल्ल दोस्रो विषय उम्मेदवारको बारेमा आउँछ। नेपाली कङ्ग्रेसले यो पटक उम्मेदवार छान्नका निम्ति भनेर हामीले तल पत्रचार गर्दै गर्दा 12 जना उम्मेदवारहरूले इच्छा राख्नुभएको थियो। पार्टीका 12 जना साथीले उम्मेदवार बन्ने चाहना राख्नुभएको थियो। मैले सरस्वती लिस्ट हेर्दै गर्दाखेरि मेरो ठाउँबाट हेर्दै गर्दा मैले छान्नु पर्दै गर्दा मैले 12 जनामा एकजना साथी पनि तलमाथि छुट्याउन सक्ने मसँग त्यो क्षमता थिएन। नेपाली कङ्ग्रेस पार्टी अघि नै सुरुमै दिदीले भनेर जानुभयो, हाम्रो पार्टी आदिवासीको पार्टी पनि हो, दलितको पार्टी पनि हो, महिलाको पार्टी पनि हो।
हामीले त्यो सबैतिर आँखा लाउनै पर्छ, न्याय गर्नै पर्छ। यो पार्टीमा हामी 3 पुस्ताका मानिसहरू एकैपल्ट क्रियाशील छौँ। हेर्नुहोस्, 46 सालको आन्दोलनको बेलामा महिनौ वर्षौँ जेल बस्नुभएको नेताहरू यहाँ हुनुहुन्छ। 46 सालको आन्दोलनको बेलामा त म त कक्षा 9मा पढ्दै थिएँ। म आज काङ्ग्रेसको महामन्त्री बनेर यही मञ्चमा बसेको छु। अनि आज मलाई अङ्कल भन्ने भाइ यहाँ छोराछोरी भाइ भतिजा भन्नुपर्ने उमेरका मानिसहरूलाई भर्खर हामीले यहाँ सम्मान गऱ्यौँ, जो क्याम्पसको सोभी सभापति, क्याम्पसको अध्यक्ष भएर आउनुभएको छ। कति पुस्ताका मानिसहरू हामी एकैपटक काङ्ग्रेसको क्रियाशील छौँ। 3 पुस्ता 4 पुस्ताका मान्छे पार्टीमा एकैपटक क्रियाशील हुँदै गर्दा नेपालको पहिलो जेठो पार्टी भएको हुनाले गर्दा एउटा वडाको निर्वाचनदेखि केन्द्रको निर्वाचनसम्म उम्मेदवार छनौट गर्दै गर्दा सबैभन्दा बढी अप्ठ्यारो, सबैभन्दा बढी चुनौतीपूर्ण विषय नेपाली कङ्ग्रेसको लागि नै बन्दै आएको छ। यो पटक पनि बन्यो। 12 जना उम्मेदवारहरू, कोही नेपाली कङ्ग्रेस यति कर्मठ, सिङ्गो जिल्ला धानेर बस्नुभएको, दुःखको बेलामा अप्ठ्यारो बेलामा पार्टीको नेतृत्व गर्नुभएको, कसैको नाम मात्रै पनि, कसैको परिवारसँग जोडिएको नाम र प्रतिष्ठा मात्रै पनि उम्मेदवार बन्नको लागि योग्य हुने अवस्थादेखि लिएर एउटा फरक पृष्ठभूमिबाट समुदायबाट आएर पार्टीको नेतृत्व गरिराख्नुभएको साथीसम्म विभिन्न विभिन्न आफ्नो प्रतिष्ठा भएको, आफ्नो क्षमता र योग्यता भएको साथीहरू पार्टीका नेताहरू पार्टीको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्थ्यो, जुन स्वाभाविक हो। ती नामहरूबाट एउटा नाम नेपाली कङ्ग्रेस पार्टीले छान्नै पर्ने थियो। ती नामहरू छान्दै गर्दा अरू कोहीभन्दा बढी असल भएर अरू नेताहरू खराब भएर होइन, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो पटक गोविन्द भट्टराईलाई काङ्ग्रेसको उम्मेदवार बनाएर पठाउँदै गर्दाखेरि योभन्दा फरक अरूलाई उम्मेदवार बनाएर पठाउन पनि सकिन्थ्यो। भोलि त्यो दिन पनि आउँछ, आउनु पनि पर्छ। तर आजको दिनमा यो निर्णय गर्दै गर्दा यो निर्णय सबै पार्टीका साथीहरूले यो निर्णयलाई म हुँदै गर्दा जस्तो त्यस्तै गरिकन गोविन्द भट्टराईको उम्मेदवारी हुँदै गर्दा पनि म त्यसरी नै ठान्दछु भन्ने विश्वासको साथमा निर्वाचनको मैदानमा गइदिनुहुन्छ भन्ने हाम्रो विश्वास रह्यो र नेपाली कङ्ग्रेस पार्टीले सर्वसम्मत रूपमा गोविन्द भट्टराईलाई आफ्नो उम्मेदवारको रूपमा तपाईँहरूको जिल्लामा क्षेत्रमा प्रस्तुत गरेको छ। नेपाली कङ्ग्रेस मात्र होइन, भर्खरै मात्रै अन्य पार्टीले पनि निर्णय गरेर, माओवादी समाजवादी लगायत सबै पार्टीहरूले निर्णय गरेर गोविन्द भट्टराई तनहुँमा हाम्रो साझा उम्मेदवार हो भनेर भन्नुभएको छ र आज हाम्रो उम्मेदवारको रूपमा आउनुभएको छ। म करिब करिब 2049-50 सालदेखि गोविन्द भट्टराईलाई चिन्छु। मैले नजिकको सङ्गत गर्ने मौका पनि पाएको छु। गोविन्द भट्टराई नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उमेशचन्द्र रायमाझी नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो, आदरणीय शङ्कर दाई मेरो क्याम्पसको सभापति हुनुहुन्थ्यो। उहाँहरूले बनाएको हुर्काएको नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता हो हामी। कोहीबाट हामीले जुझारु हुने कुरा सिकेका छौँ, कोहीबाट हामीले सङ्घर्ष गर्ने कुरा सिकेका छौँ। गोविन्द भट्टराईबाट हामीले शालीनता सिक्यौँ। गोविन्द भट्टराईबाट हामीले कतिपय विषयमा समाजभित्रका विषयहरूलाई टुङ्ग्याउने विषयका सन्दर्भमा कहिलेकाहीँ चर्को पनि हुनुपर्छ, कहिलेकाहीँ जब्बर पनि हुनुपर्छ, कहिलेकाहीँ कठोर पनि हुनुपर्छ। तर सधैँभरि जब्बर र कठोर भएर मात्र हुँदैन, कहिलेकाहीँ शालीन र सौम्य पनि हुनुपर्छ, कहिलेकाहीँ मिलाउने क्षमता पनि राख्नुपर्छ। त्यो मिलाउने क्षमता, त्यो शालीनताले पनि कहिलेकाहीँ जित्दछ। यो चरित्र र यो स्वभाव चाहिन्छ भन्ने कुरा पनि हामीले उनैबाट सिक्यौँ। गोविन्द भट्टराईसँग लामो समयसम्म विद्यार्थी राजनीतिमा काम गरेको म जस्ता थुप्रै साथीहरूले तपाईँले सोध्नुभयो भने तपाईँहरूको तनहुँको नजिकबाट चिन्नुभएको छ, मैले उहाँको बारेमा धेरै बताउनु पर्दैन। तर सायद अघि उहाँले आफैले चर्चा गर्न बिर्सनुभयो। नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर संयुक्त विद्यार्थी आन्दोलनको जग हाल्ने काम, जुन विद्यार्थी आन्दोलनको संयुक्त विद्यार्थी आन्दोलन नै नेपालको 62-63 सालको आन्दोलनको परिवर्तनको आन्दोलनको आधार बन्यो, त्यो संयुक्त विद्यार्थी आन्दोलनको जग हाल्ने काम गोविन्द भट्टराई नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको बेलामै उनीको नेतृत्वमा हालिएको। जसरी आज तपाईँको तनहुँको पानीको चर्चा हुन्छ, विषय पानी खाने वा होइन, मैले बुझेको कुरा विषय गोविन्द भट्टराईको राजनीतिक आँखाले तनहुँको डाँडा पाखामा घन्टौँ हिँडेर गाग्रीमा पानी बोकेर ल्याउँदै गर्दा महिलाले पाएको दुःख, महिलाले उठाएको कष्ट, मेरो राजनीतिले त्यो दुःख र